पुण्य गौतम
भागो भागिसक्यो।
स्वागत छ तपाईहरुलाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
आज विशेष के भएको थियो त्यहाँनिर? निकै माइतीघर मण्डलामा लछार पछार भएको थियो, मारमुङ्ग्री भइराखेको थियो हामी आइपुग्दा। खास विशेष के भएको थियो त्यस्तो?
आज के भएको थियो भन्नुहुन्छ भनेदेखि प्रहरी दमन धेरै अतिभन्दा अति 65-63को जनयुद्धमा पनि हामीले यस्तो नदेखेको र 57-58को युद्धमा पनि हामीले यस्तो नदेखेको। त्यहाँ हामी चाहिँ एउटा कुलमान घिसिङको पुनर्नियुक्त गर भन्ने एउटा नारा लिएर हामी एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ एउटा सानो कार्यक्रम 1 घन्टाको गर्ने भनेर चाहिँ 1 बजे हामी हेमराज थापाको टिम हामी सबैजना चाहिँ भेला भएर हामी त्यहाँ आइपुगेका पनि थिएनौँ के, माइतीघर मण्डलामा हामी छिरेका पनि थिएनौँ।
हजुर,
हामी उतापट्टि गल्लीबाट चाहिँ एकदम बिस्तारै हामी एकदम शान्तिपूर्ण आउँदै थियौँ। आउँदा आउँदै हामीलाई चाहिँ यस्तो गर्यो कि हामीले चाहिँ यी चोर प्रहरी र यी चोर नेताहरूको चाहिँ यिनीहरूका स्वास्नी र यिनीहरूका छोराछोरी नै बलात्कार गर्दै यस्तो गरेर हामीलाई चाहिँ बलात्कारीको जस्तो एउटा शैलीमा चाहिँ हामीलाई लछार्दै पछार्दै होइन इँटालेसम्म हानेको छ क्या प्रहरीले आज हामीलाई। र हेमराज थापालाई छातीमा इँटाले हानेको मेरो आँखाले देखेको छु र त्यो पुलिसको मैले नाम पनि टिपेकी छु। हेमराज थापालाई छुटाउन जाँदाखेरि मलाई पनि लात्तीले लागेको छ र मैले लात्तीले लाग्दाखेरि प्रहार गर्दाखेरि डिएसपी साहब आएर चाहिँ सरी भन्नुभएको छ, तर मलाई सरी हुँदैन। म एउटा लात्तीको खेलाडी हुँ। जति पुलिसको अधिकार हुन्छ हामीमाथि लात्ती उठाउने लट्ठी उठाउने, त्यति अधिकार हाम्रो पनि हुन्छ, हामी खेलाडीको पनि हुन्छ।
होइन भन्ने कुरा आएको छ त भन्नु।
तपाईमाथि लत्ता प्रहार गर्ने महिला प्रहरी हो कि पुरुष?
महिला प्रहरी खै, महिला प्रहरी त सबै घर सुतेको थियो, सबैजना प्रेग्नेन्ट थियो होला नि, बच्चा पाएका होला नि, सबै टमा के अरे थापाथलीमा छन्। महिला प्रहरी सबै थापाथलीमा सुतेका छन् बच्चा जन्माएर। आज महिला प्रहरी एकजना पनि थिएन। पुरुष प्रहरीले चाहिँ हामीलाई आज लाठी र बुट वर्षाएको छ। ओली सरकारको मैले कहिले पनि विरोध गरिनँ, सरकारको मैले कहिले पनि विरोध गरिनँ। हिजो पनि हेर्नुहोस्, अस्ति पनि हेर्नुहोस् र आज पनि हेर्नुहोस्, 12 बजेसम्म मैले कहिले पनि सरकारको विरोध गरिनँ, तर आज मैले विरोध गरेँ किनभने हामी जस्तो मान्छेलाई लात्ती र बुट प्रहार हुन्छ, त्यो पनि पुरुष पुलिसकर्मीले लात्ती हान्छ भने अब मैले सरकारको विरुद्ध बोल्न थालेको छु।
त्यहाँनिर त के छ भन्दा हामीले हानेको होइन, उनीहरू चाहिँ हुलमुलमा लरीबुरी भएको भन्ने कुरा उठेको छ नि त।
हामीसँग 100वटा भिडियो छन्, कसले लात्ती हानेका छन्, कसले हानेका छन् इँटा, कसले बाइक सुद्धा लडाएर खिचेका छन् हेमराज थापालाई। हेमराज थापालाई मार्नु आज कसैले सौदा गरेको छ। यदि हेमराज थापाको शीघ्र स्वास्थ्य लाभको कामना म यहीँबाट गर्छु र हेमराज थापाको छातीमा बुट लिएर इँटाले हानेको त प्रहरी मैले देखेकी छु। उहाँको थर तामाङ हो, उहाँले हेमराज थापालाई हान्नुभएको छ, बाइक लडाई लडाई बाइकले किची किची हान्नुभएको छ र मैले देखेकी छु र स्वयं हामी धेरैले देखेका छौँ। त्यो भिडियोहरू क्याप्चर छ, त्यो भिडियोको फुटेज म तपाईँहरूलाई भोलि बिहानसम्म जसरी पनि म देखाउनेछु।
बाइकले लडाएर किच्यो भन्दाखेरि खासमा ए पार्किङको बाइक।
बाइक चाहिँ पार्किङमा थियो, पार्किङमा थियो।
हजुर
त बाइकको साइडमा हेमराजलाई चाहिँ 5-6 जना पुलिसले चाहिँ गएर न्याक्नुभयो, घाँटीमा न्याक्नुभयो, टाउकोमा समाउनु भयो, छातीमा त्यो घोडा राखेर खिच्नुभयो, अनि उताबाट दुईवटा पुलिसले चाहिँ बाइक पनि लडाएर चाहिँ हेमराजमाथि बाइक पनि हालिदियो।
हजुर हजुर, ए त्यही माथि
अहिले हजुर हेमराजको जिउमाथि। र अहिले हेमराजको स्थिति एकदम गम्भीर छ। हेमराज थापालाई अलिकति पनि तलमाथि भयो भनेदेखि भोलिबाट हामी हतियार सहित नै रोडमा आउँछौँ।
निकै नै चोट लागेको अवस्था छ अहिले।
धेरै नै चोट लागेको छ, उसको टाउकोमा चाहिँ धेरै हानेको छ, आज धेरै हानेको छ। 1.5 घन्टासम्म कुट्यो हामीलाई, 1.5 घन्टा, 1.5 घन्टा कन्टिन्यू पुलिसले कुटेको छ क्या, 1.5 घन्टा कन्टिन्यू।
कतिजना जति हुनुहुन्थ्यो तपाईँहरू त्यहाँनिर?
हामी त अब धेरै नै थियौँ, 50-60 जना एक हुल थियौँ, एक हुल 40-50 जना त्यस्तै थियौँ हामी।
यो खासमा आन्दोलन तपाईँहरूले कुलमान घिसिङलाई पुनर्नियुक्त, हजुर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गरेर हाम्रो एउटा शक्तिको साथ दिनलाई मात्र हामी आएका थियौँ। र हाम्रो यो किर्तिपुरमा जुन हाम्रो एकजना भाडामा बस्ने एउटा भाइलाई मारेको छ, हजुर शम्भुलाई मारेको छ, उहाँको पनि न्यायका लागि हामीले आवाज उठाउन आएका हौँ।
शम्भु शम्भु शम्भु
यो दुईवटा एजेन्डाभन्दा हामीसँग आज कुनै पनि केही पनि थिएन।
न त हामी लडाइँ गर्न आएका थियौँ, न त हामी मान्छे मार्न आएका थियौँ, न त हामी प्रहरीसँग जुझ्न आएका थियौँ।
एक्कासी तपाईँहरूमाथि प्रहार भएको हो।
एक्कासी हामीलाई थाहै छैन के यो के गरेको भन्ने भयो कि हामीलाई आएर चाहिँ हामीलाई बुटले हान्ने, लात्तीले हान्ने, अब त्यो के अरे त्यो लट्ठीले हान्ने, हातैले हान्ने।
त्यहाँनिर प्रत्यक्षदर्शीहरूको भनाइअनुसार हामीले बुझ्दाखेरि आन्दोलन त गरे तर पनि अलिकति समय तोकेको समयमा नेपाली टाइम भयो, एकैचोटि हुन सकेन, छिटफुट भयो। यो हिसाबले पनि अलिकति प्रहरीले आन्दोलन दबाउनलाई अलि सजिलो भयो भन्ने कुरा गरेको छ नि, खासमा के भयो?
हाम्रो 1 बजे माइतीघर मण्डलामा 1 बजे कार्यक्रममा हामीले हिजोदेखिकै घोषणा गरेका हो।
हजुर।
हिजो बिहानदेखिकै हामीले व्यापक घोषणा गरेको हो र हामी ठ्याक्क 12:58 हामी झरेका थियौँ। 58 मिनट झर्दाखेरि हामीलाई 58 मिनटमा चाहिँ हामीलाई धकेल्न र कुट्न सुरु गरियो।
यहाँ खासमा तपाईँहरू अभियन्ताहरू मात्रै हुनुहुन्थ्यो या सर्वसाधारणहरूले पनि साथ दिइराखेको अवस्था थियो?
सर्वसाधारण अभियन्ता हामी एभ्रिथिङ, हामी सबैजना थियौँ क्या, सबै थियौँ, हामी
त्यस्तो होइन भाइ,
हजुर
सबै थियौँ।
त्यस्तो होइन भाइ। यो अहिले नेपालको प्राधिकरण भने सामाजिक अभियन्तालाई मात्रै चाहिने होइन क्या।
हजुर हजुर
अहिले छ नि मुना श्रेष्ठ छ नि बुट खाएको छ, हेमराज थापाले चाहिँ छातीमा लात्ती खाएको छ, मैले छ नि पैतालाको कुर्कुच्चामा छ नि बुट भेटिएको छ भनेदेखि छ नि यो छ नि सर्वसाधारणले घरमा बत्ती बाल्दैन।
हजुर हजुर।
सर्वसाधारणलाई छ नि हिजो छ नि 8 घन्टाको लोड सेडिङ, 16 घन्टाको लोड सेडिङ, 12 घन्टाको लोड सेडिङ, भ्रष्टाचारी मौलाएर जुन लुट गरेर ब्रिकेस बोकेर जुन छ नि कुलमान घिसिङको विचार नीति र जुन अफिसियल जुन क्रियाकलाप राम्रो भएर छ नि आम 77 जिल्ला 14 अञ्चलबाट छ नि आम नेपाली जागेको हो क्या। यी मौन बस्नेहरूले चाहिँ भोलि हामीले अहिले लात्ती खाउँला, हामी मर्न पर्ने मरौँला, तर भोलि फेरि अन्धकारमा यी नेपाली जनता बस्छन्। हिजो छ नि कति इन्भर्टर किने, कतिका छोराछोरीले छन् टुकीबत्ती बालेर टुकीबत्तीमा मट्टीतेल नभएर पढ्न पाएन, शिक्षा दीक्षा पाएन। त्यो मनन गर्ने हो कि होइन हामीले? त्यो भएर चाहिँ नि यो आम सर्वसाधारण यो त्यो भन्ने होइन।
ठिक। हजुर
पत्रकार भाइहरूलाई चाहिँ बत्ती चाहिँदैन। पत्रकार भाइहरूको हिजो क्यामेरामा छ नि मोबाइलको जुन क्यामेराको ब्याट्री चार्ज गर्नलाई छ नि इन्भर्टरले नधानेर चाहिँ कति ठाउँमा इन्टरभ्यू दिनु सकेन, कति ठाउँमा चाहिँ कतिको समस्या भयो।
एकदम।
हिजोको मुकेश काफ्ले र अहिले जुन कुलमान घिसिङ जुन अहिले जुन नाम उच्चारण गरिराखेका छन् शाक्य भन्ने नातावाद कृपावाद भोलि छ नि नातावाद कृपावादले छ नि कमाएर छ नि सबैलाई फेरि ब्रिफकेस दिन्छ कि भन्ने आशमा छ नि अहिले हामीले छ नि कति छ नि बुट हानिएको छ, कतिलाई छ नि लाठी प्रहार गरिएको छ, कतिलाई छातीमा टेकेको छ। यो हिसाबले छ नि हाम्रो सामाजिक अभियन्ता मुना बहिनीले जुन भनेको कुरा के छ भने यदि महिलालाई छ नि महिला अधिकारको जुन समावेशीकरण र छ नि समावेशीकरणको आधारमा छ नि महिला प्रहरी नै छ नि महिलालाई समाउन आएको भए हुन्थ्यो नि त। पुरुष प्रहरीले छ नि महिला प्रहरीलाई बुट हान्न मिल्यो?
महिला प्रहरी सबै थापाथलीमा बच्चा पाएर बसेका छन्, त्यसको मतलब त्यही हो।
त्यो भएर छ नि यी चिजमा छ नि कुलमान घिसिङ हामी व्यक्तिलाई छ नि जोडेका होइनौँ। हामीले चाहिँ नेपाल विद्युत प्राधिकरणका महानिर्देशक अरू अरू कार्यालय र मन्त्रालय र प्रधानमन्त्रीमा चाहिँ 5 चोटि 4 चोटि हेरफेर गर्नु पाउने, दाँत खुस्किएका बुढाहरूलाई छ नि प्रधानमन्त्री पड्काउनु पाउने, राष्ट्रपति पड्काउनु पाउने। तर हामी अभियन्ताले के भनेछौँ भने भ्रष्टाचारी हुनु भएन, निष्पक्षको कार्य हुनु पर्यो। महानिर्देशक कुलमान घिसिङ जस्तोलाई फेरि दोस्रो कार्यकाल जुन यो बाहिरी जुन तार छ त्यसको अन्डरग्राउन्डको लागि छ नि दोस्रो कार्यकाल दिनु पर्यो भनेर छ नि आम युवा र समाज सेवी अभियन्ता लगायत छ नि सर्वसाधारण आम 3 करोड नेपालीको छ नि मुद्दा र छ नि भोलि उज्यालो नेपालमा बसुन् भन्ने हिसाबले छ नि हामीले छ नि त्यहाँ चाहिँ खबरदारी गर्न गएको हो। यसरी दमन गर्दै गइन्छ भने भोलि ती दमनको बावजुद फेरि हामीले पनि केही दमनका छ नि प्रतिकार चिजहरू हामी पनि लिएर जानुपर्छ।
अब आज त तपाईँहरूलाई तितर बितर बनाइहाल्यो। अब हजुर, अब हजुर
तितर बितर बनाएको छैन भाइ, त्यहाँ देखिएको छ तपाईँले चाहिँ त्यो भिजुअल हेर्नु होला, तस्बिर आफै बोल्छ, हामीले बोल्नु पर्दैन, तस्बिर आफै बोल्छ।
हजुर
हामी
हेमराज थापालाई छ नि ककलले समाइएको छ, के के गरिएको छ, कुन प्रहरीले के गरेछ, हेलमेटको बाइकको जुन बाइक चालकले लाउने हेलमेटलाई छ नि प्रहरीले छ नि कसरी हेलमेटलाई छ नि फुटबल खेलेको छ, सबै तस्बिर आफै बोल्छ।
भिजुअल छ त्यहाँ।
हामीले यो गुठी विधेयकको आन्दोलन थियो नि, त्यतिखेरको जनमानस हेऱ्यौँ होइन, अनि आजको जनमानस हेर्दाखेरि यो कुलमान घिसिङलाई बर्खास्त गर्नु पूर्व नै सरकारले राम्रै पूर्व तयारी गरेको हो दमनको लागि।
हजुर
हो हो
हो। र यो अब यो आजको हामीलाई यो गर्नुको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि आज हामीलाई डराउँछ कि डराउँदैन भनेर यो चाहिँ
हजुर, त्यहाँ एकजना पनि मान्छे पिटिराखेको थियो कि धेरैजना प्रहरीले हानिदिएको छ।
जतिजना एकजना आए पनि एकजनालाई लखेट्दै थियो के।
धेरैजनालाई कुटिरहेको छ, कुटिरहेको थियो। एकजना त बाटो हिँड्नेलाई पनि समातेर कुटिरहेको थियो क्या प्रहरीले। तर आजको यो भनेको ट्रायल हो, प्रहरीको लागि पनि ट्रायल हो, हाम्रो लागि पनि ट्रायल हो। पिक्चर त अब बाँकी नै छ, हामी भोलिबाट पिक्चर बनाउन सुरु गर्छौँ। र म यहीँबाट यही क्यामेरा मार्फत संसार सम्पूर्ण सुरक्षाकर्मी र सरकारलाई पनि भन्न चाहन्छु, यदि तपाईँहरूले हामीलाई प्रहरी खटाउनुहुन्छ भने एकजना बराबर 10जना प्रहरी खटाउनुहोस्, एकजना होइन। अब हामी 10जना प्रहरीसँग लड्ने क्षमता भएका मान्छे हौँ। 57 58मा पनि लडेकै हौँ र 62 63मा पनि लडेकै हो भने अब 76मा पनि हामी लडेर देखाउँछौँ।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जारी हुन्छ?
खै ए ए ए यस्तो यस्तो बहिनी, जस्तो आज जुन कुलमान घिसिङजीको जुन महानिर्देशकज्यूको बारेमा जुन आज जुन बुट खाइयो, लाठी प्रहार भइयो होइन, यी चिजले अब सिक्दै गएका छन्।
हाम्रो त जहिलेसम्म हाम्रो हामी
अहिले जुन बत्ती उज्यालो सबैलाई चाहिन्छ भने जस्तो हामीले अहिले बुट खायौँ लाठी खायौँ नि, अहिले जुन अन्धो बहिरोहरू जुन बैरीगमन र अन्धा भएर बसेछ नि, ती 3 करोड पनि भोलि निस्किन्छन्।
अवश्य।
हामीले छन् विचार दिएका छौँ, उहाँहरूलाई पनि आउने आह्वान गरेका छौँ। हिजो उहाँहरूको छोराछोरीले चाहिँ शिक्षा पाएको थियो थिएन, उहाँ छ नि मोबाइल चार्ज गर्नु छ नि पल्लो घर र वल्लो घर गरेर छ नि सापटी लिएर हिँडेको थियो थिएन मुकेश काफ्लेको निर्देशक हुने बेलामा। त्यो चिज मनन गरेर आज हामी ठाउँ ठाउँमा गरेर छ नि 40 जना 50 जना गरेर छन् दमन गरियो। त्यसको विरुद्ध 72,000 होइन नेपाल प्रहरी, ती अभियन्ताहरू चाहिँ उज्यालो बाल्नेका छन् छोराछोरी होइन ती जागिर खाने। हामीले तिरेका ट्याक्सले छ नि उहाँहरूले जागिर खाएर छ नि बेगर वर्दी र आम नेपाली नागरिकलाई छ नि यसरी प्रहार गरिन्छ भने भोलि घर घरबाट सबै उठ्छन्, सबैलाई थाहा छ। बहिरो र बहिरीगमन र अन्धो भएर बस्छ भने भोलि चाहिँ 24 घन्टाको लोड सेडिङमा बस्छ। हामीले चाहिँ भ्रष्टाचारी र छ नि नातावाद र कृपावाद हामीले सुनिन्छ, सालाले डलर कमाउँछ कि भान्जाले डलर कमाउँछ कि भतिजोले डलर कमाउँछ कि भने ब्रिकेट्सको खेलमा छ नि यसरी प्रहार गरिन्छ भने भोलि 3 करोड नेपाली जनता चुप लागि बस्दैन।
जनताका प्रधानमन्त्री होइन रहेछन् भन्ने हिजोबाट मैले चाहिँ मनन गरेकी छु। मैले हिजो साढे अस्ति 6 बजे हामीले माइतीघर मण्डलामा दीप प्रज्वलन गरेर चाहिँ कुलमान घिसिङको पूर्ण नियुक्तिको लागि चाहिँ हामीले एउटा कार्यक्रम गरेका छौँ 6:30 बजे। त्यो दिन मैले प्रधानमन्त्रीलाई भनेको थिएँ, अझै पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ हामी सबै कुलमान घिसिङलाई नियुक्त गरिदिनुहोस्। तर हिजोबाट थाहा भयो के यो चाहिँ जनताको प्रधानमन्त्री होइन, यिनी चाहिँ सालो सम्धि श्रीमती र घरका प्रधानमन्त्री हुन्।
नातेदार।
त्यसकारण यिनलाई हेक्का रहोस्। 62 63मा कसरी राजालाई हामीले आन्दोलन गरेर कसरी फालेका थियौँ, त्यसै गरेर फेरि भोलिका दिनमा हामी यिनलाई फालेर फेरि कसरी ल्याउँछौँ, त्यो त हेक्का रहोस्। किनभने जनताले बनाएका, हामीले बनाएका प्रधानमन्त्री हुन्, हामीले बनाएका सबै यी हामीले दिएर खाने यिनीहरू चाहिँ हाम्रो करबाट बाँचेका यी सबै टाउकेहरू घुम्ने कुर्सीमा बसेका छन्, एक एक करोडका गलैँचा टेकेर बसेका छन्। भोलि यिनीहरूले बाटोमा आएर खाली खुट्टा हिँड्न पर्ने अवस्था नआउला भन्न सक्दिनँ म। हामी घर घरबाट उठ्न सक्छौँ, किनभने हामीसँग पब्लिक छ, हामीसँग सर्वसाधारण छन्, हामीसँग गरिब निमुखा छन्। त्यसकारण हामी भनेको एउटा साधारण नागरिक हौँ। हामी ठुलोको कहिले पनि चाहना, हामी कहिले पनि ठुलोको हामी राम्रो बन्न चाहँदैनौँ, हामी सर्वसाधारणको राम्रो बनेर बस्न चाहने हामी सबै नागरिक एक छौँ। सरकारलाई पनि हेक्का रहोस्, यो भनेको हाम्रो जनताको आन्दोलन हो।
मुनाजी, आजको जुन आन्दोलन छ यो माइतीघर मण्डलामा मात्रै थियो कि अरू जुन उपत्यकाभित्र विभिन्न ठाउँमा थियो?
उपत्यकाभित्र आज बिहानदेखि कार्यक्रम थियो, बौद्धमा पनि थियो, लाजिमपाटमा थियो, माइतीघर मण्डलामा बालाजुमा पनि थियो, माइतीघर मण्डलामा हाम्रोभन्दा अलि अगाडि पनि थियो।
बालाजुमा
एक दुई ठाउँकोमा चाहिँ अब दमन गर्न सकेन, तर दुई तिन ठाउँमा चाहिँ पानीको फोरा पनि हान्यो र यस्तै यही हाम्रो जे भयो माइतीघर मण्डलामा सेम त्यस्तै गरेका छन्। तर यो भनेको हाम्रो ट्रायल भयो। भोलिबाट आज 4 ठाउँ भयो भने भोलि 8 ठाउँ हुन्छ हाम्रो कार्यक्रम निरन्तर।
होइन, हामी त निरन्तरता जान्छौँ। नेकपा सरकार भने र छ नि यो चाहिँ नि दमन सरकार भने छ नि, बस अब 1.5 वर्षदेखि 2 वर्ष हो, ह्याक्का रहोस्। नेपाली जनताले पनि चुनेर विचार गरेर मात्रै भोट हालुन्। युवा पिँढी 60 वर्षभन्दा माथिकालाई चाहिँ प्रधानमन्त्री दिनु हुँदैन।
प्रधानमन्त्री माथि 60 वर्षभन्दा माथिकोलाई दिएर चाहिँ देश ओझेलमा परेको, अन्धकारमा चाहिँ बस्नु परेको। हामी हिजो 12 घन्टा, 16 घन्टा, 18 घन्टाका चाहिँ सबै भोगाइ छन्, जो जसले बिर्सेका छन्। आज भर्खरै पनि 2072 को 5:20 देखाएको छ। जति भ्रष्ट मौलाउँछ, जति अराजक हुन्छ, त्यति चिजहरूले छ नि सराप्दै जान्छ। मात्र उनीहरूको अब हैकम भनेको 1.5 वर्ष मात्रै हो भन्न चाहन्छु तपाईँहरूलाई। यो निरन्तरता चाहिँ देश विदेशदेखि लिएर आज छ नि बालाजु, लाजिमपाट, बानेश्वर, बौद्ध लगायत विभिन्न छ नि तराईका जिल्ला, पूर्व पश्चिम र विदेशसम्म छ नि हाम्रा ईशा दिदीले छ नि कति छ नि अहिले छ नि आवाज उठाइराख्नु भएको छ। यसरी छ नि हामी चुप लागि बस्ने छैनौँ, नीतिगतमा छ नि हामी अगाडि बढ्दै जानेछौँ। कति दमन गर्छ, कति यिनीहरूले छ नि हामीलाई पराग गर्छ, हामी मर्न तयार छौँ। कुलमान घिसिङ नियुक्ति भएन भने हामीलाई मारिदिए हुन्छ, तर हामी कुलमानको पक्षमा हामी बोल्न छोड्दैनौँ। शम्भु महतोको न्याय पनि अपराधीलाई छ नि छिटो कठेरामा लाउनु पर्यो। उहाँको बालबच्चालाई छ नि शिक्षाको ग्यारेन्टी गरेर परिवारजनलाई छ नि सान्त्वना दिएर छ नि केही छ नि रोजगारीको सिर्जना गरोस् भन्दै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस्, समय दिनुभयो।
हस् त।
हस् त, धन्यवाद आफ्नो अमूल्य समय दिनु।